अदालतको आदेशसँगै पोखराको आज दिनभरिको अवस्था चाहिँ निकै हेर्न लायकको भएको थियो है। त्यहाँका जनताहरूले विरोध गरेको, त्यहाँ टहराहरू भत्काइएको, रिसर्चहरू भत्काइएको अनेकन कुराहरू भएको थियो है। त्यहाँ अवरोध भएको जस्ता धेरै कुराहरू पनि देखिएका थिए होइन। अदालतले फैसला गरेसँगै अथवा सरकारले त्यहाँ तुरुन्त एक्सन लिनु भनेर त्यहाँका नगर प्रमुखलाई अथवा मेयरलाई जुन तरिकाको आदेश भयो, त्यो आदेशसँगै कार्यान्वयनमा उत्रेपछि चाहिँ आज त्यहाँका जनताहरूले गरेको एउटा विरोध पनि देखियो है। त्यो विरोधलाई पनि हामीले चाहिँ हेर्नु लायकको एउटा एक खालको सामाजिक मनोविज्ञानसँग जोडिएको कुराहरू देख्न पाइयो। सरकारको अथवा सार्वजनिक जग्गा जमिनलाई चाहिँ व्यक्तिहरूले हडपेर जुन संरचनाहरू बनाएको थियो, त्यो संरचनाहरू हटाउने क्रममा चाहिँ जुन तरिकाको अवरोध देखियो, त्यो अवरोध चाहिँ सायद मलाई लाग्छ हुनु हुँदैन मलाई चाहिँ होइन। यी हेर्दाखेरि असामान्य अथवा जनतालाई खोसे जस्तो लाग्ने भए पनि दीर्घकालीन रूपमा चाहिँ त्यहाँ कुनै पनि सार्वजनिक सम्पत्तिहरूमा चाहिँ अतिक्रमण हुँदै जाँदाखेरि चाहिँ त्यो खुम्चिएर नामेट हुने अवस्थासम्म पुग्ने र पुगिसकेको कतिपय चाहिँ देखिँदै आएको छ, देखिराखिएको छ। सो त्यसकारण सार्वजनिक सम्पत्तिहरूमा चाहिँ जुन तरिकाको आक्रमण भइरहेको छ, अतिक्रमण भइरहेको छ, त्यसलाई रोक्नको लागि पनि अदालतको जुन आदेश थियो, परमादेश आदेशहरू थियो, त्यसलाई चाहिँ कार्यान्वयनमा यो सरकारले लगेको छ र त्यसलाई मेरो नजरमा चाहिँ स्वागतयोग्य काम भइरहेको छ।